यहाँ यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन उपस्थित स्थानीय महानुभावहरू, सम्पूर्ण दाजुभाइहरूलाई म आफ्नो हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छु। सर्टमा भन्नुपर्दाखेरि म सिजः फल्चा भनेर हुन त मैले सुनि आएको ठाउँको नाउँ पहिला सुकुनाफा थियो। अब बिस्तारै सोचबुझका साथ आउँदै गर्दाखेरि यो थल्ली भन्ने ठाउँ पनि बल्दो रहेछ र नभन्दै यो ठाउँको नाम चाहिँ सिजले पनि बन्दो रहेछ। यस हिसाबले पनि यो ठाउँको नाम चाहिँ सिजः भनेर पहिचानमा आएपछि यो ठाउँमा भएको एक प्रकारको पार्टी जसमा हामी बस्ने मात्र नभइकन एक रात सुत्न सक्ने र पर टाढाबाट आउने पर्यटकहरू पनि अर्थात् तत्कालीन समयमा बटुवाहरू पनि आएर यस स्थानमा बसी खाना पकाई खान सक्ने र सुत्न सक्ने समेत व्यवस्था भएको कारणले गर्दाखेरि यो फल्चा अर्थात् यो पल्ली रहन आएको हो। पल्ली यस हिसाबले किनकि पल्ली हुनलाई हामीसँग फल्चा मात्र भएर पुग्दैन, फल्चाको साथसाथै यहाँ एउटा कोठा पनि हुनु पर्दछ र साथसाथै यहाँ कतै नजिक पानीको मुहान पनि हुनुपर्छ अर्थात् पानीको स्रोत पनि हुनुपर्दछ। मलाई थाहा छ जहाँसम्म फल्चा अर्थात् पार्टीहरू पल्लीहरू रहेको ठाउँमा प्रायःजसो ढुङ्गेधारा अर्थात् बङ्गचा पानीको मुहान भएको स्थान चाहिँ हुन्छ नै र यस हिसाबले पनि यो ठाउँको चाहिँ नि महत्त्व रहन्छ। र अर्को शब्दमा भन्नुपर्दाखेरि यहीँ बाटो भएर यता मेघालयको मान्छेहरू पनि बिस्तारै हिँड्ने गर्दछ र साथसाथै यही बाटो भएर यता चाँगुनारायण पनि जाने गर्दथ्यो र साथसाथै यस अलावा यहाँका स्थानीय कृषकहरू पनि आउने गर्दाखेरि यहाँ बस्ने ठाउँको चाहिँ व्यवस्था गर्नको लागि नै यो सिजःपल्ली चाहिँ निर्माण गरेको हुनुपर्दछ।